लसेफाबुला नमस्कार यहाँहरू सबैजनालाई। म यहाँहरूलाई केही जानकारी नदिकन मौका हेरेर म लाइभमा आउनुपर्ने हुन्छ। यहाँहरूलाई म लाइभमा आउने जानकारी दिन सकिनँ, यसको लागि सरी पनि भन्न चाहन्छु। र विशेष गरेर यहाँ को को हुनुहुन्छ मेरो पेजमा, विशेष गरेर मैले अस्ति 11 बजे राति एकजना नाबालक बच्ची रेश्मा रसाइलीलाई बलात्कारपछि निर्ममतापूर्वक कुटेर त्यसपछि जलाइएको एउटा न्युज अपडेट गरेका थिएँ। धनुषा मिथिला नगरपालिका 3 को हरिहरपुर मगर टोलको घटनालाई यहाँहरूमाझ मैले अस्ति आधा रातमा अपडेट गरेको थिएँ। मैले त्यो घटना साँझमा सुन्ने बित्तिकै मेरो सरङ पतलो उडेको अवस्था थियो र मैले यो घटनालाई फलो गर्नको लागि हाम्रो समाजसेवी सरोज राईज्यूलाई राति नै तत्कालै मैले यस विषयमा ल यो के हो, धनुषाको विषयमा आएको छ प्रदेश नम्बर 2 को, यसबारे तपाईँले बुझेर मलाई प्लिज सबै जानकारी दिनुहोला भनेर मैले उहाँलाई सब डिटेल दिएको थिएँ। जसअनुसार उहाँले बिहानै पुगेर त्यो ठाउँमा घटनास्थलमा सबै कुराहरू बुझेर चाहिँ मलाई अपडेट गराउनु भएको थियो। र मैले पीडितको विशेष गरेर पीडित परिवारसँग पनि मैले कुरा गर्ने मौका पाएँ। त्यतिखेर रेश्माको अङ्कलसँग काकासँग मैले कुरा गर्न पाएँ। उहाँहरू विक्षिप्त हुनुहुन्थ्यो, रुँदै मसँग बोलिराख्नु भएको अवस्था थियो र मलाई हिजै बिहानै उहाँहरूले सम्पर्क गरेर जानकारी गराइसक्नु भएको थियो कि रेश्मालाई विभत्स तरिकाले त्यो नानीलाई नाबालकलाई को कलिलो मुना तोडेर र पनि कुटपिट गरेर र साथै जिउँदै जलाइएको अपराधी लाई चाहिँ पक्राउ गरेको छ र अब केही बेरमा चाहिँ यहाँनिर पत्रकार सम्मेलन गरेर चाहिँ बाहिर निकाल्दै पत्रकार सम्मेलन गरेर सबै जानकारी गराउने तयारी भइरहेको छ भनेर मलाई बिहानै जानकारी आएको थियो। र जसअनुसार त्यो नाबालक बच्ची खेलिरहेको अवस्थामा त्यो गाउँमा जुन घटना घटेको थियो त्यही गाउँमा हरिहरपुरमा चाहिँ मगरटोलमा बिहे रहेछ। त्यो बिहेको उसमा चाहिँ पारेर अपराधी बलात्कारी विशेष गरेर निरज जर्गा मगर भन्ने रहेछ, टोलको 22 वर्षीय निरज जर्गा मगरलाई पक्राउ गरेको अवस्था छ। निरज जर्गा मगर चाहिँ मामा घरमा त्यहाँनिर त्यो बिहे जुन घटना भएको घर छ, गाउँ छ, त्यहाँनिर चाहिँ मामा घर पर्दो रहेछ त्यो अपराधीको, त्यो बलात्कारी अपराधीको। त्यसमा चाहिँ त्यहाँ आएको रहेछ र आएको मौकामा त्यो माहौलको मौका हेरेर रेश्मालाई एउटा चक्लेट चाउचाउ के के दिएर चाहिँ फकाएर त्यस्तो कुकृत्य गरेको घटना उसले अपराधी खुद आफैले स्वीकार्य गरेको पनि पत्रकार सम्मेलनमा भनिसकेको छ। यसको निमित्त विशेष गरेर मैले एकदमै भन्न चाहेँ धनुषा प्रदेश नम्बर 2 सङ्घीय प्रदेशका प्रहरी प्रशासनलाई म एकदम अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु कि 24 घन्टा नबित्दै यी यस्ता कुकृत्य गरी जघन्य अपराध गर्ने अपराधीलाई 24 घन्टा नबित्दै पक्राउ गर्न यहाँहरू सफल हुनुभएको छ। यो जस्तो खुसीको कुरा अब घटना भएको छ त्यसप्रति त एकदमै दुःख छ, तर पनि अपराधीलाई पक्राउ गर्न यहाँहरू सफल हुनुभएको छ। एकदमै यसको निमित्त अन्तर्हृदयदेखि नै धनुषा प्रहरी प्रशासन 2 नम्बर प्रहरी प्रशासनप्रति म आभार व्यक्त गर्न चाहन्छु। र हिजो नै अदालत लगिसकेको अवस्था छ। अब यही अनुरोध गर्न चाहन्छु 2 नम्बर प्रहरी प्रशासन लगायत त्यहाँका धनुषाका जति पनि विशेष गरेर मिथिला नगरपालिका 3 हरिपुरको जति पनि न्यायप्रेमी जनताहरू हुनुहुन्छ यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु यी यस्ता अपराधीलाई फाँसी त छैन तर पनि आजीवन सजायको कारावासको सजाय होस् हुनुपर्छ भन्न चाहन्छु र यहाँहरूले त्यही अनुसारको सजाय आउने दिनमा हामीले सुन्न पाओस् भन्न चाहन्छु। र आज यही परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि निर्मला हत्याकाण्डको अपराधी अहिलेसम्म पक्राउ गर्न सकिरहेको छैन। केन्द्रीय सरकारसम्म झकझकाइयो, दुनियाँ राजनीतिक हत्कण्डाहरू पनि अपनाइयो, दुनियाँ आइएनजिओ एनजिओहरूको चर्काचर्की आवाजहरू पनि आयो, तर अहिलेसम्म अपराधी पक्राउ गर्न सकेको छैन। तर 2 नम्बर प्रदेशको प्रहरी प्रशासन, सङ्घीय प्रहरी प्रशासनले 24 घन्टा नबित्दै निरज जर्का मगरलाई पक्राउन सफल भएको छ। यो एउटा एकदमै एउटा ऐतिहासिकै भन्नुपर्छ, ऐतिहासिक प्रहरी प्रशासनको जित नै हो भन्न चाहन्छु। यसप्रति प्रहरी प्रशासन, सङ्घीय प्रहरी प्रशासनलाई प्रति अन्तर्हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यसरी नै आगामी दिनहरूमा हरेक अपराधीहरू र अपराध निर्मूल गर्न यहाँहरूको प्रहरी प्रशासनहरू सक्रिय हुनुहोला, हुनेछ भन्ने अपेक्षा पनि लिन चाहन्छु। र जसरी प्रहरीलाई एउटा प्रहरी मेरो साथी भनेर जुन एउटा के अरे ब्यानरमा भनौँ न एउटा चलाइएको छ, के अरे प्रहरी मेरो साथी भन्ने जुन एउटा हुइम जारी गरेको छ, त्यसलाई चाहिँ यहाँहरूले के अरे फलो गर्न सकोस् भन्न चाहन्छु। र आज म यसै विषयलाई लिएर चाहिँ प्रहरी अपराधी पक्राउ परिसकेको छ। म यहाँहरूलाई अपराधीको फेस पनि देखाउन चाहन्छु। अपराधीको यो अपराधी यो निरज जर्का मगर हो। यहाँहरूले राम्रोसँग हेर्नुहोला। मलाई यही दुःख लाग्छ, नेपालमा ती छिमेकी मुलुकमा यी यस्ता जघन्य अपराध, जघन्य भन्दा पनि जघन्य अपराध गर्ने अपराधीहरूलाई फाँसीको सजाय सुनाइन्छ, फाँसी दिइन्छ भारतमा पनि हैन। तर हाम्रै नेपालमा यी यस्ता अपराधीहरूलाई फाँसीको सजाय छैन। यी यस्ता जघन्य अपराध गर्ने अपराधीलाई, जघन्य अपराध गर्ने अपराधीलाई फाँसीको सजाय छैन, दिन्न। यो जस्तो दुःखद कुरा अरू के हुन सक्छ, जसले गर्दाखेरि आज बलात्कार भनेको एउटा भ्रष्टाचार र बलात्कार यी दुई कुरा त एउटा नर्मली नै बनेर गइसकेको छ, नर्मली भएर गइसकेको छ हैन, साधारण भएर गइसकेको अवस्था छ। यस्ता अपराधीहरूलाई चाहिँ के अरे फाँसीको, राज्यले फाँसीको सजाय दिने कानुन ल्याएदेखि केही हदसम्म डरले भए पनि यस्ता अपराधीहरू जन्मिने थिएनन् कि भन्ने हाम्रो अवधारणा रहेको छ। तर पनि केन्द्र सरकारको ध्यान कहिले पनि गएन र यसप्रति यस्ता अपराधी भ्रष्टाचारी र बलात्कारीलाई फाँसी दिने र सुट गरेर मार्ने जुन एउटा कानुनी प्रविधिहरू छ त्यो चाहिँ अहिलेसम्म नेपाल सरकारले के अरे लागू गर्न नसकिरहेको अवस्था छ। त्यसले गर्दाखेरि भ्रष्टाचार र बलात्कार भन्ने कुरा त एकदमै एउटा साधारणै भएर सामान्य भएर गइसकेको अवस्था छ अब छ हैन। यो कुरा यहाँहरू हामी सबैलाई थाहा भएको कुरा हो। तर पनि जे होस् अपराधी पक्राउ गर्न सफल भएको छ। यो एउटा केही हदसम्म खुसीकै कुरा, एउटा सफल र खुसीको कुरा नै मान्न पर्छ। र यसको लागि मैले र अर्को कुरा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। अब अपराधी पनि पक्राउ गरिसकेको अवस्था छ है। तर अब जिम्मेवारी के रहेको छ भन्दाखेरि त्यो के अरे रेश्माको परिवार चाहिँ एकदमै उनीहरूको अवस्था चाहिँ एकदमै त्यो दुःखदायी अवस्था छ। त्यो एक महिना दुई महिनाभन्दा अब न्युजमा के अरे 2 महिना लेखिएको छ, तर वास्तविकमा एक महिना रहेछ। एक महिना अगाडि यो घटना घट्नुभन्दा अस्तिको दिन घटना घट्यो, त्योभन्दा ठिक एक महिना अगाडि चाहिँ के अरे एकैछिन पख्नु होला, एक महिना अगाडि चाहिँ घर जलेर तहस नहस भएको अवस्था रहेछ। घर जलेर तहस नहस भएको, तर अहिलेसम्म राज्य सरकारबाट उनीहरूलाई कुनै पनि पहल गर्न नसकेको अवस्था छ। मैले उहाँहरूको फोटो म सार्वजनिक गर्न चाहन्छु, म खोज्दैछु, पख्नुहोस्। मैले फोटो यहाँहरूलाई राख्न चाहन्छु। यो नाबालक नानी रहेको छ, यो सानो नानी रेश्मा, जो एउटा हँसिलो अनुहार बिच कति कलकलाउँदो हँसिलो नानी, यसलाई त्यो निरज जर्का मगर जस्तो एउटा अपराधीले चाहिँ एउटा हवसको शिकार बनाएर चाहिँ एकदमै विभत्स तरिकाले हत्या गरेको छ। नानी यही हो, रेश्मा रसाइली। उनको घर यहाँ हेर्नुहोस्, घर जलेर ध्वस्त छ। रेश्माको बाबा आफै पनि सुस्त मनस्थिति भएको र उनको रेश्माको वृद्ध हजुरआमा र उसको बाबा, रेश्माको बाबा के अरे सुस्त मनस्थिति भएको अवस्था र रेश्माले नै आफ्नो एउटा बाबा र त्यस्तो एउटा सुस्थ मनस्थिति भएको बाबा र साथै वृद्ध भएको हजुरआमाको अभिभावकत्व निभाएर बसेको रहेछ। त्यत्रो सानो उमेरमा सकि नसकी पढ्नु जानुपर्ने उमेरमा सके नसकी खाना बनाएर खुवाउने, लुगाफाटा धुइधाइ गर्ने, घर सफा गर्ने सबै हेरचाह त्यो नाबालक बच्चाले गरेको रहेछ। तर आज त्यो वृद्ध अवस्थाको हजुरआमा र सुस्थ मनस्थितिको बाबाको अभिभावकत्व खोसिएको छ नरपिशाच निरज जर्का मगरद्वारा। यो जस्तो दुखद कुरा अरू के हुन सक्छ हैन। र त्यसैले गर्दाखेरि अब अपराधीलाई प्रहरी प्रशासनबाट पक्राउ गरिसकेको छ र अब काम जिम्मा रहेको छ एउटा सानो सहयोगको लागि। यहाँहरू सबैजना जति पनि मेरो लाइभ हेरेर बसिराख्नु भएको छ, अस्तिदेखि मैले यो फलो गरिरहेको थिएँ यो केसलाई। मैले महल बनाउन त मैले पक्कै पनि सक्दिनँ, विकासको ठुल्ठुलो नाराहरू पनि लगाउन सक्दिनँ र विकासको लागि विकासले राज्यले गर्नुपर्ने विकासलाई मैले भिख मागेर चाहिँ जनतालाई शोषण गरेर चाहिँ देश विकास गर्न आहुति गर्न पनि म सक्दिनँ। तर यी यस्ता असहाय गरिबहरूको लागि एउटा सानो छाप्रो बनाइदिन सकिन्छ कि अथवा पढ्न नसकेका बालबालिकाहरूलाई पढाउन सकिन्छ कि र खान नपाएर एउटा न्यानो कपडा नपाएर चाहिँ जाडोमा कठेङ्ग्रेर हिँडेका वृद्धहरू बालबालिकाहरूलाई केही दिन सकिन्छ कि भनेर मैले यहाँहरूमाझ पक्कै पनि बारम्बार धेरै पटक हमेसा हात फैलाउँदै आइरहेको छु र जसअनुसार यहाँहरू जे जति हुनुहुन्छ सबैले मलाई साथ सहयोग गर्नुभएको छ। र आज पनि मलाई अपेक्षा मैले लिएको छु कि के अरे यो हाम्रो नानीको रेश्माको परिवारको अवस्था एकदमै नाजुक भएको अवस्था छ। घर पनि छैन, भाइ पनि त्यस्तै, अनि रेश्माको अङ्कल काका पनि आफै पारिवारिक परिवार भएको, तर उहाँ पनि आफ्नो अवस्था एकदमै नाजुक कमजोर भएको गरिब भएको अवस्थाले गर्दाखेरि पनि एकदमै सकस भएको छ त्यो घरमा बस्नको लागि। त्यसैले गर्दाखेरि चाहिँ मैले के सोच्यो भन्दाखेरि अब अपराधीले अपराध त गरेर गए, नानीलाई पनि टिपेर लिएर गयो, अब हामीले रेश्मालाई फिर्ता ल्याउन त सक्दैनौँ, रेश्माको खुसी दिन त सक्दैनौँ, तर पनि ती वृद्ध आमाहरूलाई, ती वृद्ध आमा र बज्यूलाई र रेश्माको बाबाको लागि एउटा सानो छाप्रो बनाइदिन सकिन्छ कि, बनाइदिन सक्छौँ कि भन्ने अभिप्रायले अपेक्षा लिएर यहाँहरूमाझ उपस्थित भएको छु। मैले 2 लाखको अभियान चलाएको छु। 2 लाखको किन भन्दाखेरि 1,60,000 65,000मा गाउँघरमा त्यो अब मैले यो के अरे सिमेन्टको गारा लगाएर ढल बनाएर चाहिँ एकदमै त्यो ठुलो घर बनाउन सक्दिनँ, तर पनि मैले अब हाम्रो गाउँघरमा 20-30 वर्ष 20-25 सानै झुप्रो भए तापनि बलियो तरिकाले बनायो भने 20-25 वर्ष त्यत्तिकै पनि जान्छ, 15-20 वर्ष। त्यस्तै भएर चाहिँ मैले चाहिँ एउटा सानो छाप्रो चाहिँ बनाइदिन पाएदेखि नै हुन्थ्यो। कमसेकम उहाँहरूलाई जाडोमा ओत लाग्ने, वर्षायाममा पानीको झरीबाट बच्न सक्ने सकाउन सकिन्छ कि भनेर चाहिँ ओत लाग्न सक्छ कि सकाउनुको लागि नै मैले एउटा सानो अभियान चलाएको छु। कृपया यहाँहरूले केही पनि यताउता नसोचिकन जे जति यहाँहरूले सहयोग गर्न सकिन्छ यहाँहरूले सहयोग गरेर ती रेश्माको बाबा र वृद्ध हजुरआमालाई एउटा सानो घर बनाउने अभियानमा सरिक भएर आफ्नो सानो गाँस अब भनौँ न यो नानी बाबाको नानीहरू, यो रेश्माको बाबाको र वृद्ध हजुरआमाको निमित्त यहाँहरूले सानो गाँस काटेर आर्थिक सहयोग गरिदिनु हुन म एकदमै अन्तर्हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्न चाहे मैले विशेष गरेर खुसीको कुरा यही हो कि अपराधी भनेको जुन एउटा रेश्माको बलात्कारी अपराधी छ नरपिशाच, त्यसलाई प्रहरी प्रशासनले पक्राउ गर्न सफल भएको छ र साथसाथै अब प्रहरीले गर्नुपर्ने जिम्मेवारी गरिसकेको छ। अब राज्यको कानुनले कति हदसम्म ती अपराधीलाई सजाय दिन्छ त्यो हेर्न बाँकी छ। तर पनि अब मैले वडाध्यक्षज्यूहरूलाई सबैलाई मैले भन्नुपर्ने हुन्छ, तपाईँहरूले यस विषयमा कडी कडाउ भएर अगाडि आउनुपर्ने हुन्छ भनेर। अब अपराधीलाई सजाय कसरी सजाय दिन्छ त्यो आउने समयले कति हदसम्म सजाय दिन्छ त्यो के अरे थाहा छैन। आउने दिनले अदालतबाट, सम्मानित अदालतबाट अवश्य पनि सन्तोषजनक न्याय पाउनेछ भनेर अपेक्षा लिएको छु। र साथसाथै यी के अरे रेश्माको परिवारलाई एउटा सानो छाप्रो बनाइदिन सकेदेखि कमसेकम राम्रो हुन्थ्यो भन्ने मैले अपेक्षा सोच बनाएको छु। त्यसैले गर्दाखेरि चाहे भने त म एक्लै पनि गर्न सक्छु, तर पनि जिम्मेवारी मेरो मात्रै होइन, हामी सबैको जिम्मेवारी रहन्छ यस्ता कुराहरूमा। र सबैजना हातेमालो गर्यो भने धेरै पनि पर्दैन, एक एक हजार दुई दुई हजार जे जति सकिन्छ सबैले सानो आर्थिक सहयोग सबैले गर्न सक्यो भने छिट्टै हातमा हामीले यी के अरे निरीह विक्षिप्त परिवारलाई हामीले घर बनाएर दिन सक्छौँ भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई यो कार्यमा, यो अभियानमा जे जति यहाँहरूले सक्नुहुन्छ यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। र जो जसलाई इच्छा छ यहाँहरूले आर्थिक सहयोगको लागि जो जति इच्छुक हुनुहुन्छ, म जबरजस्ती गर्दिनँ, जबरजस्ती कसैसँग छैन। मानवीय भावना भएका जो जसले जे जति आर्थिक सहयोग गर्नुहुन्छ उहाँहरूको सबै अभिलेख डाटाहरू मेरो प्रत्येक अभियानहरूमा रहने नै छ, हुन्छ नै। त्यसैले गर्दाखेरि जबरजस्ती छैन, तर स्वैच्छिक यहाँहरू जो जसले इच्छा के अरे यो एउटा विक्षिप्त परिवारलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ यहाँहरूले मेरो फेसबुक इनबक्समा पनि म्यासेज गर्न सक्नुहुन्छ, मेरो पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो कमेन्ट यो लाइभको तल पनि कमेन्ट गरेर चाहिँ आफ्नो इच्छा जाहेर गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र यति भन्दै र एकदमै अनुरोध गर्न चाहन्छु यस विषयमा, यसमा चाहिँ यहाँहरूले कोही कसैले पनि के अरे भन्छ नि एउटा त्यो अर्कै तरिकाले आफ्नो विचारहरू नराखिदिनु होला। यो सरिनको अभियान होइन, यो अभियान र समस्या भनेको एउटा विभत्स हत्या गरेको नाबालक नानीको अभिभावकहरूलाई एउटा गरिने एउटा मानवीय सहयोग हो, यो सरिनको अभियान होइन। त्यसले गर्दाखेरि यहाँनिर कसैले पनि पूर्वाग्रही भएर कसैले पनि आफ्नो विचारहरू नपोखिदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि मानवीय आत्मा छ भने बरु सहयोग गर्नुहोस्, गोजीबाट आर्थिक सहयोग गर्नुहोस्, तर ठुल्ठुला भाषण गरेर कमेन्ट पनि नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जो जसले जति कमेन्ट गर्न सजिलो छ, विकास र कमेन्ट र स्ट्याटस ठोकेर दौडेर सामाजिक सञ्जाल हेर्न जति सजिलो छ, गोजीमा हात लगाएर सानो आर्थिक सहयोग गर्नु त्यत्तिकै गाह्रो छ। त्यसले गर्दाखेरि जो जति आर्थिक सहयोग गर्न चाहनुहुन्छ यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यो अभियानमा सबैजना यहाँहरू सरिक भई आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरेर आफ्नो बालबालिकाहरूलाई मैले बारम्बार भन्छु, नानीहरूलाई एकदमै हेरचाह गर्नुहोस्। कतिखेर के हुन्छ, कतिखेर नरपिशाचहरू अजिङ्गरहरू बाटो हेरेर बसिरहेको हुन्छ, थाहा हुँदैन। र त्यसले गर्दाखेरि आफ्नो नानीहरूको केयर गर्नुहोस् भन्न चाहन्छु। र जाँदा जाँदै मैले भन्न चाहेँ, यो निरज दर्लामी मगर भन्ने व्यक्ति चाहिँ आफै पनि आपराधिक गतिविधिमा संलग्न भएको पनि प्रहरीको पत्रकार सम्मेलनमा प्रहरीले जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दाखेरि यो कस्तो खालको एउटा माहौल बनेको छ, अब भनौँ न एउटा यौनलाई, यौन भनेको कुन तरिकाले यौन आत्मसन्तुष्टि लिन सकिन्छ, लिनुपर्छ भन्ने कुराको जानकारी नभइकन हो कि अथवा आपराधिक गतिविधि सोचहरू भएका व्यक्तिहरूले यी यस्ता कलिला मुनाहरूलाई चाहिँ विक्षिप्त हुने गरेर चाहिँ मुनै कुचलेर चाहिँ यति साह्रो साँपलाई टाउको किच्याएर मार्दाखेरि पनि हाम्रो मन दुख्छ होइन, जे भए पनि जनावर हो भनेपछि साँपलाई टाउको किच्याएर मारेको भन्दा पनि यति नागर गरेर उनीहरूको टाउकै किच्छा, उनीहरूको भनौँ न यति नराविभत्स हत्या गरेर मारिदिन्छ, त्यही माथि पनि पुगेन भनेर जलाइदिन्छ, दुनियाँ दुनियाँ गरिदिँदाखेरि त साह्रै मन कटक्क खाएर आउने। र पनि अब मन त दुखेको छ रेश्माको घटनाले, तर पनि त्यसलाई हामी सबैले एउटा मनन गरेर अपराधी पक्राउ परिसकेको अवस्था छ। र अब हामीले दुःखबाट उठेर यो रेश्माको नानीको बाबा र आमालाई सानो सहयोग गरेर सानो झुप्रो बनाइदिन सफल हौँ सकौँ भन्न चाहन्छु। यहाँहरू सबैजनाले मानवीय सहयोगी मन भएका यहाँहरू सबैजनाले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई सक्दो यहाँहरूले सहयोग गरिदिनु हुन पनि म एकदमै पेजहरूमा, मेरो पेजहरूमा, ग्रुपहरूमा, युट्युबहरूमा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँसम्म यहाँहरूले यो भिडियो मेरो लाइभ सेयर गरिदिनु होला, ताकि उहाँहरू मसँग सम्पर्कमा आएर आर्थिक सहयोग गर्ने उहाँहरूको के अरे इच्छा होइन पुरा मैले गर्न सकौँ भन्न चाहन्छु। र यति भन्दै मैले के पनि भन्न चाहेँ भन्दाखेरि हामीले जे जति कामहरू अहिलेसम्म गर्दै आएका छौँ सबै एकदमै पारदर्शिता छ है। हाम्रो उसमा बरु आफ्नो जाओस् तर कोही श्रमजीवी युवाहरूको एक पैसा पनि तलमाथि नहोस् भन्ने हाम्रो जहिले पनि चाहना र भावना रहेको छ। जसअनुसार हामीले ती कामहरू पुरा गर्दै आइरहेको अवस्था छ। यहाँहरूले त्यसैले गर्दाखेरि सरिनले गरेको कामलाई सामाजिक सञ्जालमा बसेर के गरेको छ भनेर औँला देखाउनुभन्दा सरिनले गरेको कामहरूलाई हेर्नु छ भने मेरो पुरानो आइडीलाई सर्च गरेर हेर्नुहोस्, त्यहाँनिर सबै छर्लङ्ग छ हैन। जसअनुसार अहिले अब फेरि अब निरन्तर लागि नै रहनेछु र भन्न चाहन्छु यहाँहरू सबैजनालाई सानो आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु रेश्माको परिवारलाई। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। र मैले एउटा दुईटा कमेन्ट पनि यहाँ हेर्न चाहेँ। हामीले अब चाहेको त्यही हो हैन, नेपाल सरकारले भ्रष्टाचारी र बलात्कारीलाई फाँसीको सजाय र सुट गर्ने के अरे जिम्मेवारी के अरे कानुन बनाइदिएको भए आज यस्तो हुँदैन थियो। र मलाई यो जहाँ जाँदा एउटा कुरा पनि के भन्न चाहे भन्दा गुन्डाहरूलाई प्रहरी प्रशासनले सोझै सुट आउट गरेर मारेको हुन्छ, मुठभेडमा चाहिँ के अरे मुठभेडमा मारियो भनेर चाहिँ एक सुट गरेर मारिदिएको हुन्छ गुन्डाहरूलाई चाहिँ। तर बलात्कारीहरूलाई मुख छोपेर, भ्रष्टाचारी र बलात्कारीहरूलाई चाहिँ मुख छोपेर प्रहरी प्रशासनले चाहिँ के अरे मार्क्स आउट गरिराखेको हुन्छ। यो प्रति चाहिँ मेरो एकदमै दुखेसो छ। मार्नुपर्ने भनेको गुन्डालाई पनि मार्ने हो र भ्रष्टाचारी र बलात्कारीलाई पनि त्यसरी नै के अरे मुठभेडको नाउँ दिएर चाहिँ के अरे ठाडै सुट गरेर मार्नुपर्ने हो नि। तर किन बलात्कारी र भ्रष्टाचारीहरूलाई चाहिँ मुख छोपेर संरक्षण गरिराखेको हुन्छ नेपाल सरकारको कानुनले? यो अचम्मै लाग्दो एउटा ऊ पनि छ कि एउटा भनौँ न अचम्मै लाग्दो प्रहरी प्रशासनको कामहरू पनि एउटा अचम्मै लाग्दो छ। मार्नुपर्ने त गुन्डालाई पनि हो हैन, गुन्डालाई पनि हो, न हामी मार्दैनौँ, मार्नुहुन्न भन्दिनँ, गुन्डालाई पनि मार्नै पर्छ। र साथसाथै यी यस्ता जघन्य अपराध गर्ने अपराधी, बलात्कारी र भ्रष्टाचारीलाई पनि मुठभेडकै नाम दिएर मारिदेखि त कति खुसी हुन्थ्यो होला है नेपाली जनताहरू। कमसेकम अपराधी निर्मूल भयो भनेर त हामी खुसी व्यक्त त गर्न सक्थ्यौँ। तर म अनुरोध गर्न चाहन्छु जति पनि प्रहरी प्रशासनका वीर एकदमै होनहार राष्ट्रसेवकहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छु बलात्कारी र भ्रष्टाचारीलाई पनि मुठभेडको नाम दिएर सुट गरेर मारिदिनु हुन म अनुरोध गर्न चाहन्छु, ताकि एउटा अपराधी मारिदिएपछि कमसेकम अर्को अपराधीलाई पनि डर पसोस्, अपराधीको अपराध गर्दाखेरि यसरी मार्ने मुठभेडको नाम दिएर चाहिँ प्रहरी प्रशासनले मार्दो रहेछ भनेर कानुनले दिएको छैन। तर प्रहरी प्रशासनलाई यति चाहिँ छुट दिएको छ कि गुन्डा होस् या नहोस्, तर गुन्डा नाम दिएर अपहरणकारीलाई, बालबालिका अपहरणकारीहरूलाई चाहिँ दुनियाँ के अरे मुठभेडको नाम दिएर सुट गरेर मारिदिन्छ। यति त छुट छ प्रहरी प्रशासनलाई कि अपराधी भनिएको व्यक्तिलाई, व्यक्ति विशेषलाई मुठभेडको नाम दिएर सुट गर्ने अधिकार प्रहरी प्रशासनलाई भएकोले गर्दाखेरि यी यस्ता अपराधमा संलग्न व्यक्तिहरूलाई पनि, बलात्कार र भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई पनि मुठभेडकै नाम दिएर सुट गरेदेखि कति आनन्द, कति राम्रो हुन्थ्यो होला, कति कमसेकम अपराधीलाई राज्यले ज्वाइँसरी पालेर जेलमा राख्नुपर्ने अवस्था त हुँदैन थियो। त्यसैले गर्दाखेरि प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, बलात्कारी भनेर पुष्टि भइसकेपछि, भ्रष्टाचारी भनेर पुष्टि भइसकेपछि यी यस्ता अपराधीहरूलाई टाउको र छातीमा ताकी ताकी तातो गोली हानेर सुट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, ताकि यी यस्ता अपराधीहरू बारम्बार नजन्मियोस् हाम्रो समाजमा। हाम्रो राज्यकोष दोहन गर्ने अपराधीहरूलाई बारम्बार नजन्मिउन् र यस्ता अपराधीहरूलाई तातो गोली र के अरे तातो गोली र मुठभेडको कारणमा दागिदिनु अनुरोध गर्न चाहन्छु। अधिकार माग्ने जनतालाई सुट गर्नुहुन्छ तपाईँहरूले, के अरे अपहरणको अपराधी, अपहरणकारी अपराधीहरूलाई, बालबालिका अपहरण गर्ने अपराधीहरूलाई सुट गरेर मार्नुहुन्छ तपाईँहरूले भनेपछि यी यस्ता अपराधीहरूलाई पनि सुट गरेर मार्नुपर्छ भन्न चाहन्छु। यी यस्ता अपराधीहरूलाई राज्यले ज्वाइँसरी जेलमा पालेर राज्यकोषको अन्न खुवाएर चाहिँ नपालिदिनु हुन म अनुरोध गर्न चाहन्छु र यस्ता अपराधीहरूलाई सुट गरेरै मार्नुपर्छ र मारिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कमसेकम अपराधीहरू निर्मूल भएर त जान्छ भन्दै यहाँहरूले मैले यो नानीको परिवारलाई यो जुन छ यो रेश्माको यहाँ हेर्नुहोस् यस्तो अवस्था छ है, अवस्था यस्तो छ। यहाँहरू आफैले पनि बुझेर यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरू आफैले बुझ्न सक्नुहुन्छ, यो फोटोबाट तपाईँले बुझ्न सक्नुहुन्छ। यो जुन मान्छेहरू उभिएको छ यो स्थानमा रेश्मालाई जलाइएको अवस्था थियो। मलाई भन्न पनि एकदमै अप्ठ्यारो पीडा भइरहेको छ र पनि मैले वाचन गर्नुपर्ने हुन्छ। यो ठाउँमा जहाँ मान्छेहरू युवाहरू जम्मा भएको छ घर छरछिमेकी, यो ठाउँमा रेश्मालाई निर्ममतापूर्वक जलाइएको थियो। यो रेश्माको बाबा हो, हेर्नुहोस् घर जलेर यस्तो छ, केही छैन, है। यहाँहरूले यति तस्बिर, यति यो एउटा यो भिजन देखिसकेपछि, यो एउटा तस्बिर देखिसकेपछि पक्कै पनि यहाँहरूको मनबाट चाहिँ आर्थिक सहयोग गर्नुहुनेछ भनेर मैले ठुलो अपेक्षा लिएको छु यहाँहरू सबैबाट। र मैले के पनि मैले भन्न अलिकति बिर्सेँ भन्दाखेरि अब घर त बनाइदिने, घर बनाइदिइसकेपछि आर्थिक उपार्जन गर्न पनि चाहिन्छ। फेरि हामीले बारम्बार सहयोग एउटै व्यक्तिलाई गर्न सकिँदैन। त्यसैले गर्दाखेरि मैले के पनि अवधारणा लिएको छु भन्दाखेरि एउटा सानो घर बनाइदिइसकेपछि, दुईटा कोठा र एउटा किचनवाला घर बनाइदिइसकेपछि आर्थिक उपार्जनको लागि मैले अब जे जति पैसा उब्रिन्छ त्यो पैसाले चाहिँ बाख्रा पालन, बाख्रा किनेर चाहिँ दिने भनेर सोच बनाएको छु, ताकि त्यो बाख्राबाट उहाँहरूले आफ्नो जीविका उपार्जन गर्न सकौँ। घर बनाएर मात्र पनि हुँदैन, घरले खाना दिँदैन होइन। खानुको लागि र बाँच्नको लागि, उपचारको लागि आमा वृद्ध हुनुहुन्छ, बोजू वृद्ध हुनुहुन्छ, रेश्माको उपचारको निमित्त चाहिँ आर्थिक उपार्जन गर्नुको लागि चाहिँ बाख्रा पालन गराइदिनु, बाख्रा किनेर हामीले दिन पाएदेखि त्यही बाख्राबाट चाहिँ उहाँहरूले आफ्नो जीविका उपार्जन गर्न सक्थ्यो भनेर चाहिँ मैले सोच बनाएको छु। अब यो सोचलाई यहाँहरूले कसरी मलाई साथ दिनुहुन्छ, कसरी मलाई हातेमालो गर्नुहुन्छ, त्यो जिम्मा यहाँहरूमाझ मैले छोड्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र यो तस्बिर देखिदेखि पनि यहाँहरूले आर्थिक, यहाँहरूले जे जति जो जसले मानवीय सहयोग गर्न चाहनुहुन्छ, यहाँहरूले हामीले बिरामीको लागि धेरै गऱ्यौँ, अब दुनियाँ सबैको लागि गऱ्यौँ, तर मैले आजभोलि बिरामीको लागि अलिकति मैले आर्थिक सहयोग कम गरेको छु। किन भन्दाखेरि अब एउटै बिरामी र यति बिरामीहरू आउँछ, मेरो तलब एक महिनाको तलबले पनि भ्याउँदैन है। मैले सबैलाई अभियान चलाएर हिँड्नु, खालि बिरामीको मात्र अभियान चलाएर पनि म हिँड्न सक्दैन। एकदमै सरी भन्न चाहन्छु यसमा चाहिँ मैले अलिक अहिले नै लाइभमा पनि मैले भन्न चाहेँ, म एकदमै हात जोडेर यहाँहरू सम्पूर्ण जति पनि बिरामीको सहयोगको लागि अपिल राखेर मेरो इनबक्समा म्यासेज गर्नुभएको छ, यहाँहरूको बिरामीलाई शीघ्र स्वास्थ्यको कामना रहन्छ। तर मैले सबै बिरामीहरूलाई अभियान चलाएर, खालि अभियान त्यो मात्रै अभियान चलाएर म हिँड्न सक्दिनँ, म असमर्थ छु। सरिनले सरिन समाजसेवी भएर पनि मेरो यति गर्दैन, यति दिएन भनेर चाहिँ यहाँहरू कसैले पनि मन नदुखाइदिनु होला। मैले मेरो तलबले पनि नभ्याउने अवस्था मैले देखिरहेको छ। त्यसैले गर्दाखेरि मैले आर्थिक सहयोग मैले बिरामी कुनै पनि बिरामीहरूलाई मैले भनौँ न मैले अभियानहरू चलाउन नसक्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अब मेरो काम वास्तवमा भन्दाखेरि बिरामीको अभियान अब समाजसेवी हो भन्दैमा खालि बिरामीको लागि अभियान मात्रै चलाएर हिँड्न पनि सकिँदैन। मेरो जिम्मेवारी भनेको विशेष गरेर श्रमजीवी युवाहरू र बेचिएको चेलीबेटीहरूलाई चाहिँ मैले अभियान चलाउने हो र यी यस्ता अपरझट आइपरेको समस्याहरूलाई चाहिँ समाधान निराकरण गरौँ न कसरी हुन्छ भन्ने हो। जस्तो कि घर जलिएको छ, अपरझट कुनैलाई अब के अरे पढ्न सक्यो, अब इक्जाम दिन तयारी भएको छ, इक्जाम आइसक्यो तर इक्जाम फी तिर्न सकेन भने त्यस्ता विद्यार्थीहरूलाई चाहिँ लु न सानोतिनो आर्थिक सहयोग गरेर चाहिँ उनीहरूलाई उनीहरूको भविष्य चाहिँ उज्यालो पार्नको लागि ठेलिदिउँ भन्ने यस्तो खालको अलिकति अपरझट परेको अभियानहरूलाई मात्रै एउटा गर्नै पर्ने आवश्यक, अब सबैमा गर्नै पर्ने आवश्यक त छ, तर पनि त्यो एउटा क्याटेगोरी हेरेर मैले अभियान चलाउने गरेको छु। र मैले विशेष गरेर मैले सबै अभियानहरू, मैले बिरामीको अभियानहरू म चलाउन सक्दिनँ र सरिनले अभियान चलाइदिएन, मेरो म्यासेज हेर्दिएन, म्यासेज हेरेर पनि चुप लाग्यो, मलाई गरिदिएन, मलाई दिएन भनेर चाहिँ कोही कसै पनि बिरामी पक्षका परिवारहरूले मन नदुखाइदिनु हुन अनुरोध गर्न चाहन्छु। किन यदि म राज्य भइदिएको भए सायद केही हदसम्म यहाँहरूलाई मैले सहयोग गर्थेँ। म पनि श्रमजीवी हो, मेरो तलबले पनि भ्याउँदैन। जति पनि बिरामीहरू आउँछन् मैले सबैलाई मेरो सहानुभूति छ र स्वास्थ्य लाभको कामना छ जति पनि बिरामीहरूलाई। तर मैले सबै बिरामीहरूलाई अभियान लिएर हिँड्न पनि सकिँदैन र सबै परिवारलाई मैले, बिरामी परिवारलाई मैले आर्थिक सहयोग पनि गर्न सक्दिनँ भन्न चाहन्छु। किनभने मेरो आफ्नै सबैको आफ्नो एउटा समाज त्यो छ, मैले आवाज उठाइदिने हो। र विशेष गरेर मेरो अभियान भनेको बेचिएको चेलीबेटीहरूदेखि लिएर अल्पत साउदी अब खाडी मुलुकदेखि लिएर अन्य ठाउँहरूमा आवश्यक परेको आवाजहरू मैले उठाउनु पर्ने हुन्छ। त्यो विषयमा मैले उठाउने हो र जग जाहेर गरेर ध्यान आकर्षण गराउने, सकेको उद्धार गर्ने हो, यति हो मैले। तर मैले सबै बिरामीहरूलाई आर्थिक सहयोग गर्न सक्दिनँ, म असमर्थ छु। यसको निमित्त सबैजनासँग, सबै बिरामी परिवारसँग एकदमै सरी भन्न चाहन्छु। यहाँहरूको बिरामीहरूको सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र म प्रति अब यहाँहरूले देखाउनु भएको अपेक्षालाई मेरो आत्मसात छ, सम्मान छ र तर मैले सबै बिरामीहरूलाई अभियान चलाएर अगाडि बढ्न सक्दिनँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनालाई बाट म बिदा हुन चाहन्छु। र साथै जो जति स्वैच्छिक आर्थिक सहयोग गर्न चाहनुहुन्छ रेश्माको परिवारलाई, बाबा आमा, बाबा र बोजूलाई घर बनाउनको निमित्त यहाँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ मेरो पेजमा अथवा मेरो फेसबुक आइडीमा यहाँहरूले सरिन खिउङबा तामाङ सर्च गर्नुहोस्। मेरो तिनवटा, एउटा पेज र दुईवटा पुरानो आइडी र नयाँ आइडी निस्किन्छ। त्यो उसमा चाहिँ यहाँहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्छ र गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको दिन शुभ रहोस् र यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।